नमस्ते सबैजनालाई। आज असार 7 गते शनिबार। हजुरहरूले कमेन्ट गर्नुभएको थियो sir positional trade 3 to 6 month अथवा त्योभन्दा माथिको लागि बाई गर्नको लागि डिमान्ड जोनमा भएको स्टक र फन्डामेन्टल पनि राम्रो भएको 25-30% मिनिमम रिटर्न दिन सक्ने प्रोबेबिलिटी भएको स्टकहरू सबै सेक्टरबाट एउटा दुईवटा स्टकहरूको एउटा शनिबार भिडियो बनाउनु न भन्नुभएको थियो। हजुरहरूको रिक्वेस्ट अनुसार म एउटा भिडियो बनाएको छु। यो भिडियो एजुकेसन पर्पोजको लागि लिनु होला। यो भिडियोको आधारमा बाई सेल चाहिँ नगर्नु होला। बाई गर्नुभन्दा अगाडि आफ्नो कुनै आफ्नो टिम छ भने आफ्नो विश्लेषकहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, उहाँहरूसँग आफ्नो डिस्कसन चाहिँ गर्नु होला। बाई गर्न मिल्छ मिल्दैन, यही मेरै भिडियोको आधारमा बाई गर्नु भन्दिनँ, तर आफ्नो एनालाइसिस चाहिँ गर्नु होला। आफ्नो एनालाइसिसमा फिट भयो भने मात्रै बाई गर्न सक्नुहुन्छ। जस्तै अब सुरुमा जाऊँ हामी एउटा कमर्सियल ब्याङ्कबाट जाउँ है। नेप्सेको कुराकानी गर्दा नेप्सेको भिडियो मैले हिजो पनि बनाएको थिएँ, विकली भिडियो पनि बनाएको थिएँ। नेप्सेमा यो 2-3 दिन डोजी टाइपको क्यान्डल बनेको थियो, त्यसपछि डोजीलाई ब्रेकडाउन गर्यो। अहिले चाहिँ मार्केट केही करेक्सनमा देखिन्छ। यो 2630मा एउटा सपोर्ट छ, 2630बाट फर्किन्छ भने ठिकै छ, फर्किँदैन भने 2600सम्म आउन सक्ने चान्सेस हुन्छ र 2600लाई पनि ब्रेक गर्छ भने 2580सम्म आउन सक्ने चान्सेस हुन्छ। र मार्केट अहिले धेरै घट्यो भने त्यही 2580सम्म आउन सक्ने प्रोबेबिलिटी छ, अथवा 2580लाई ब्रेक गरेर एक्सटर्नल लिक्विडिटी लिएर मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। एक्सटर्नल लिक्विडिटी लिन्छ भने त्यो धेरै पावरफुल हुन्छ। त्यो एक्सटर्नल लिक्विडिटी लियो भने यो 2740को रेसिस्टेन्स जोनलाई पनि ब्रेक गरेर जान सक्ने प्रोबेबिलिटी हुन्छ नेप्सेको कुराकानी गर्दा। र अब सेक्टरमै जाउँ, सबैभन्दा सुरुमा ब्याङ्किङ सेक्टरमा जाउँ। पोजिसनल ट्रेडको लागि हामीले स्टकहरू बाई गर्छौँ भने हामीले एनालाइसिस पनि विकलीमा गर्दा बेटर हुन्छ। कमर्सियल ब्याङ्कमा अहिले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छ, रिटेस्ट गरेको छ। रिटेस्टपछि माथि जान खोज्छ भने चाहिँ हामीले ट्रेडहरूको लागि हेर्न सक्छौँ। ट्रेड भन्दा पनि हजुरहरूले रिक्वेस्ट चाहिँ फन्डामेन्टल राम्रो र पोजिसनल ट्रेडको लागि भन्नुभएको छ 1 to 3 month अथवा 3 to 6 month अथवा 6 मन्थभन्दा माथि 1 इयरसम्मको लागि भनेर भन्नुभएको छ। इबिएल पनि हेर्न सक्नुहुन्छ है। इबिएललाई किन हेर्न त? इबिएलमा के भएको थियो, पछिल्लो टाइम राम्रो प्याटर्न बनिरहेको थियो, इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न बनेको थियो, त्यसपछि राम्रो बढ्यो है। र यो एरियामा पनि त्यस्तो एकुमुलेसन टाइपको प्याटर्न बनेको छ। यो डिमान्ड जोनमा यस्तो प्याटर्न बन्नु भनेको राम्रो एकदम पोजिटिभ कुरा हो। डिमान्ड जोनमा यस्तो प्याटर्न बन्छ भने यो पोजिटिभ कुरा हो। यस्तो स्टकलाई हामीले पोजिसनल ट्रेडको लागि बाई गर्न सक्छौँ। मिनिमम यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। एउटा फर्स्ट टार्गेट चाहिँ हजुरले यहाँसम्म राख्न सक्नुहुन्छ 700। पोजिसनल ट्रेडको लागि 1 to 3 month अथवा 3 मन्थभन्दा माथिको लागि कमर्सियल ब्याङ्कबाट यो निकै राम्रो छ, फन्डामेन्टल पनि राम्रो छ, डिभिडेन्डहरू पनि दिन सक्ने क्यापेसिटी चाहिँ राम्रो छ, तर दिन चाहिँ दिएको छैन। फन्डामेन्टल निकै राम्रो छ। र एउटा महँगोमा यो हेर्न सक्नुहुन्छ। अर्को चाहिँ एससिबी के छ हेरौँ है। एससिबी चाहिँ अहिले पछिल्लो चाहिँ डिस्ट्रिब्युसन छ। यो एरियामा चाहिँ एकुमुलेसन भइरहेको थियो, त्यसपछि राम्रो बढ्यो, अहिले चाहिँ डिस्ट्रिब्युसन भइरहेछ। एससिबी चाहिँ हजुरले अहिले नहेर्नु होला, अलिकति केही करेक्सन यो एरियातिर आउँछ भने बरु बाईको लागि हेर्न सकिन्छ। 517तिर आउँदाखेरि बाई गर्नु होला। अहिले एससिबी बाई जोनमा छैन। र अहिले अलि सस्तोमा चाहिँ कुन सानीमा, यो चाहिँ स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि चाहिँ हो। स्विङ ट्रेडको लागि हो भने चाहिँ यो स्टकहरू नहेर्नु होला। स्विङ ट्रेडको लागि चाहिँ मैले अर्को यो एरियालाई मिटिगेट गरेको छ। यो एरियामा आउँदा हजुरले बाई पनि गर्न सक्नुहुन्छ। केही करेक्सन हुन्छ भने हजुरले यो स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ। 300को आसपासमा बाई गरेर मिनिमम पनि हजुरले एउटा फर्स्ट टार्गेट 385सम्म राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने ल 400सम्मको टार्गेट राखेर मिनिमम पनि त्यो एरियासम्म जान सक्ने चान्सेस चाहिँ छ है। यो दुईवटा स्टक कमर्सियल ब्याङ्कबाट भयो। र अर्को डेभलपमेन्ट ब्याङ्कबाट, डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले डेभलपमेन्ट ब्याङ्क च्यानललाई ब्रेकआउट गरेको थियो, रिटेस्ट गरिरहेछ। सेटअप त्यति राम्रो चाहिँ छैन अहिले, ट्रेडको लागि सेटअप राम्रो छैन। फन्डामेन्टल राम्रो र बाई जोनमा भएको स्टकहरू चाहिँ एउटा जिबिबिएल छ। जिबिबिएल पनि हजुरले हेर्न सक्नुहुन्छ। यो एरियामा अकुमुलेसन भइरहेछ। यो एरिया लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। करेक्सन हुँदा जति करेक्सन हुन्छ हजुरले यो एरियामा यो एरियासम्म बाई गर्न सक्नुहुन्छ। एभ्री करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। सबै क्यास एकैचोटि इन्ट्री नगर्नु, पार्सलले बाई गर्न सक्नुहुन्छ। एउटा यो पनि भयो। र अर्को केएसबिबिएल फन्डामेन्टल यो पनि राम्रो छ।
र त्यति धेरै बढेको छैन। प्याटर्न राम्रो प्याटर्न बनेको थियो यो एरियामा, एकुमुलेसन प्याटर्न बनेको थियो, त्यसपछि राम्रो बढेको थियो, फेरि पनि त्यो टाइपको प्याटर्न बन्न खोजिरहेको छ। टाइम लाग्ला, 2-4 महिना टाइम लाग्ला, तर राम्रो र्याली दिन सक्ने प्रोबेबिलिटी यो स्टकमा पनि छ। फन्डामेन्टल पनि निकै राम्रो छ। मिनिमम पनि हजुरले यो एरियासम्मको टार्गेट राखेर 658सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। अर्को एसएडिबिएल, डेभलपमेन्ट ब्याङ्कको लो क्यापहरू बढिसक्यो, धेरै माथि छ, तर यो स्टकहरू बढेको छैन। यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। यो प्याटर्न पनि राम्रो प्याटर्न हो, एकुमुलेसन प्याटर्न बनिरहेछ। यसको एउटा फर्स्ट टार्गेट चाहिँ हजुरले 480 राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने हजुरले 500सम्मको टार्गेट राखेर यो स्टकलाई बाई पनि गर्न सक्नुहुन्छ। फन्डामेन्टल ठिकै छ है। र अर्को म्यानुफ्याक्चरमा जाउँ। म्यानुफ्याक्चरमा अहिले ट्रेडको लागि त्यस्तो सेटअप देखिँदैन। स्टकमा हजुरले हेर्न सक्नुहुन्छ, सर्वोत्तम हेर्न सक्नुहुन्छ, एउटा सर्वोत्तम पनि हेर्न सक्नुहुन्छ। सर्वोत्तम पनि प्याटर्न राम्रो बेस फर्मेसन गरिरहेछ। बेस फर्मेसन यस्तो भएको यो स्टकहरू धेरै माथि जान सक्ने चान्सेस हुन्छ। बुल मार्केटमा यसको सप्लाई छैन, यो सप्लाई जोन ब्रेकआउट गर्छ भने यसको सप्लाई छैन, धेरै माथि जान सक्ने चान्सेस हुन्छ। यस्तो स्टकहरूलाई जति घट्छ पार्सल्ली बाई गर्दै जान सक्नुहुन्छ है। पार्सल्ली बाई गर्दै जाने हो, जति घट्छ पार्सल्ली बाई गर्ने हो। विकलीमा एउटा फेयर भ्यालु ग्याप पनि छ, त्यसलाई मिटिगेटेड गरेको छैन भने त्यो फेयर भ्यालु ग्यापहरूमा आउँदाखेरि हजुर इन्ट्री पनि गर्न सक्नुहुन्छ। लगभग यो एरियातिर 800तिर आउँदाखेरि यो सर्वोत्तमलाई मजाले बाई गर्नु होला। मिनिमम हजुरले यो एरियासम्मको 1010सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। त्यो 1010लाई ब्रेकआउट गर्छ भने चाहिँ धेरै माथि जान सक्ने चान्सेस हुन्छ। र अर्को शिवम हेरौँ, सर्वोत्तम फन्डामेन्टल पनि राम्रो छ है। शिवम पनि बाई जोनमा चाहिँ छ, अहिले बाई जोनमा चाहिँ छ, तर यसलाई फन्डामेन्टल पनि ठिक ठिकै छ, तर स्टप लस चाहिँ राखेर गर्नु होला। बाई जोनमा चाहिँ छ, यो एरियातिरै बाई गर्न सक्नुहुन्छ। 505 अथवा 500तिर बाई गर्न सक्नुहुन्छ। स्टप लसहरू 485 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट हजुरले 718सम्मको टार्गेट राख्न सक्नुहुन्छ मिनिमम शिवमको कुराकानी गर्दा विकलीमा है। फन्डामेन्टल ठिकै छ शिवमको। र अर्को सेक्टर फाइनेन्समा जाउँ। फाइनेन्स साइड छ, फाइनेन्सकै करेक्सनमै छ, फाइनेन्समा बढ्नलाई एकुमुलेसन बिस्तारै हुन खोजिरहेको जस्तो देखिन्छ। र फाइनेन्समा कुन स्टक हेर्ने त? फन्डामेन्टल राम्रो चाहियो हामीलाई पोजिसनल ट्रेडको लागि। आइसिएफसी हेर्न सक्नुहुन्छ, एउटा आइसिएफसी हेर्न सक्नुहुन्छ। आइसिएफसीमा डेलीमा राम्रो प्याटर्न बनेको छ। यो डिमान्ड जोनमा यस्तो प्याटर्न बन्नु भनेको मल्टिपल बेस फर्मेसन चाहिँ गरिरहेछ। एउटा यो, एउटा यो, यस्तो प्याटर्न बन्छ भने चाहिँ यो एरियासम्म जहाँ अल टाइम हाई पनि ब्रेक गर्न सक्ने चान्सेस चाहिँ हुन्छ है। यस्तो स्टकहरूलाई हजुरले मिनिमम एउटा टार्गेट हजुरले 722 र त्यसलाई पनि ब्रेक गर्छ भने 873सम्मको टार्गेट राखेर यो स्टकलाई पार्सेल्ली पोजिसनल ट्रेडको लागि पार्सेल्ली बाई गर्न सक्नुहुन्छ। यो एरिया लुज नगर्दासम्म टेन्सन लिनु पर्दैन। 555 बिलो क्लोज भयो भने चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। 555 बिलो क्लोज नहुँदासम्म हजुरले पार्सेल्ली घट्दै गर्दा बाई गर्न सक्नुहुन्छ। र फाइनेन्समा एउटा आइसिएफसी राम्रो देखिरहेको छु, अरू त्यति राम्रो देखिरहेको छैन मैले। र अर्को सेक्टरमा चाहिँ कुन चाहिँ छ? अदर्स। अदर्स अहिले डिमान्ड जोनमै छ, अदर्स डिमान्ड जोनमा छ। एकचोटि यो एरिया लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। एभ्री करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अदर्समा सेक्टर चाहिँ स्टक चाहिँ कुन हेर्ने? एनआरआइसी त बढिराखेको छ, बढेको छ, धेरै बढेको छ, एनआरआइसी बढेको छ, तर एचआरएल चाहिँ बढेको छैन है। ट्रेन्ड लाइनलाई ब्रेकडाउन चाहिँ गर्यो, सपोर्टलाई पनि ब्रेकडाउन गरेको छ। हजुरले बाइको लागि 865तिर आउँदाखेरि अलिकति बाई गर्न सक्नुहुन्छ। 865तिर आउँदा बाई गर्नु होला, पार्सेलले बाई गर्नु। 800देखि 865को आसपासमा बाई गर्न सक्नुहुन्छ। स्टप लस भने हजुरले 750 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। टार्गेट हजुरले मिनिमम पनि 1100को टार्गेट राख्न सक्नुहुन्छ। 1100लाई ब्रेक गर्छ भने अल टाइम हाई ब्रेक हुन्छ। यसको टार्गेट चाहिँ हजुरले 1500-1600सम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ छ है यो स्टकमा। मिड टर्मको लागि 1500-1600सम्म जान सक्ने प्रोबेबिलिटी चाहिँ छ। यसमा स्टप लस भन्दा पनि बाई जोनमा आउँदाखेरि हजुरले 800देखि 850 60सम्मको 800देखि 850को आसपासमा बाई गर्नुभयो भने चाहिँ हजुरको बेस्ट बाई हुन्छ है। धेरै घटिसकेको छ। यो एरियालाई अलिकति लुज नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। यो एरियाभन्दा माथि नै बसिरहेछ। यो एरिया लुज गर्छ भने केही करेक्सनको प्रोबेबिलिटी चाहिँ छ। यो एरियातिर आउँदाखेरि हजुरले बाई गर्न सक्नुहुन्छ। एसएमसीको आधारमा एउटा अनमिटिगेटेड अर्डर फ्लो छ यो एरिया। यो एरिया आउन सक्ने चान्सेस चाहिँ हुन्छ। अनमिटिगेटेड अर्डर फ्लो छ यो एरियामा, लगभग लगभग मिटिगेटेड चाहिँ गरेको रहेछ, मिटिगेटेड गरेको छ। हजुरले यो एरियामा पार्सियली अलिकति बाई गरिदिनु, केही घट्छ भने यो एरियामा एड गरिदिनु।
यो स्टकलाई चाहिँ एभरेज गर्न मिल्छ है। ट्रेडवाला स्टकलाई चाहिँ एभरेज गर्न मिल्दैन, फन्डामेन्टल राम्रो स्टकलाई चाहिँ एड गर्न मिल्छ। यो एरियामा पुल ब्याक थियो, अनमिटिगेटेड छ होइन, यो मिटिगेटेड यो क्यान्डलले गरेको छ हल्का, तर यो एरियामा अलिकति पार्सियली बाई गरिदिनु 20%, के करेक्सन हुन्छ भने यो एरियामा इन्ट्री गरिदिनु। फन्डामेन्टल निकै राम्रो छ, मिनिमममा पनि यो 1100 जान सक्ने चान्सेस भइहाल्यो। त्यसलाई ब्रेक गर्छ भने अल टाइम हाई ब्रेक गर्छ भने चाहिँ यसको सप्लाई छैन, यो 1400-1500 सजिलै जान सक्ने स्टक चाहिँ हो है। र अर्को hydro power sector, hydro power सेक्टरमा के छ त? विकलीमा अथवा डेलीमा हेर्दा पनि यो सप्लाई जोनमा रिजेक्सन खाइरहेछ, सप्लाई जोनलाई ब्रेक गरेको थियो, एक्सटर्नल लिक्विडिटी लियो। एक्सटर्नल लिक्विडिटी लिन्छ भने चाहिँ केही करेक्सन हुन सक्ने चान्सेस हुन्छ, किनभने यो एरियामा पनि यो च्यानलमा चलिरहेको थियो, च्यानललाई ब्रेकडाउन गर्यो, यो एरियामा एक्सटर्नल लिक्विडिटी लियो, त्यसपछि राम्रो बढेको थियो, यो सप्लाई जोन थियो, सप्लाई जोनको पनि एक्सटर्नल लिक्विडिटी लियो, यो भनेको केही करेक्सनको चान्सेस छ। विकलीमा पनि हाइड्रो पावरको कुराकानी गर्दाखेरि हाइड्रो पावरमा फेयर भ्यालु ग्यापहरू छ, हाइड्रो पावर केही करेक्सनमा जान सक्ने चान्सेस चाहिँ छ, तर नबढेको स्टक चाहिँ बाई गर्न मिल्छ है। नबढेको स्टकमा कुन चाहिँ बाई गर्ने त पोजिसनल ट्रेडको लागि? मैले सर्ट स्विङको लागि कुरा गरिरहेको छैन अहिले। हाइड्रो पावर सेक्टर केही करेक्सनमा जाँदैछ, करेक्सनमा जान्छ, यो एरियामा एउटा फेयर भ्यालु ग्याप छ, यो एरियामा आउँदा हजुरले बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। 3522देखि 3570को आसपासमा एउटा फेयर भ्यालु ग्याप छ, त्यो एरियामा मार्केट आउँदाखेरि हजुरले पार्सियली बाई गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा करेक्सनको प्रोबेबिलिटी छ र हाइड्रो पावरमा धेरै बढेको स्टकहरू नहेर्ने, जस्तै बिपिसिएल, सिएचसिएल, एसएचपिसीहरू धेरै बढेको छ, त्यो स्टकहरू करेक्सन हुँदा हेर्न सकिन्छ। बिपिसिएल त मिल्दैन अहिले, एसएचपिसीहरू केही करेक्सन हुँदा हेर्न मिल्छ, तर फन्डामेन्टल पनि निकै राम्रो, तर बढ्दै नबढेको, खासै नबढेको एउटा सास चाहिँ हेर्न सक्नुहुन्छ, सास हेर्न सक्नुहुन्छ, तर यो स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। यसमा के भइरहेछ, एसेन्डिङ ट्रायङ्गुलर प्याटर्न बनिरहेछ। जब यो 580 ब्रेक हुन्छ त्यसपछि यो स्टकमा राम्रो मोमेन्ट आउन सक्ने चान्सेस हुन्छ है। यो सप्लाई जोन छ, यो एरियालाई ब्रेकआउट गर्छ क्लोजिङ क्यान्डलले, त्यसपछि राम्रो र्याली आउन सक्ने चान्सेस हुन्छ। यस्तो स्टकहरू हजुरहरूले बाई गर्नुभयो भने चाहिँ टेन्सन लिनु पर्दैन, राति निन्द्रा पनि लाग्छ। यो स्टकमा हजुरले के करेक्सन हुन्छ भने बाई गरिदिनु होला। यो एरिया बेस्ट बाई जोन चाहिँ यो एरिया हुन्छ है। विकलीमा बेस्ट बाई जोन भनेको 530 तिर आउँछ भने यो स्टकलाई मजाले बाई गर्नु होला, टेन्सन लिनु पर्दैन। यो स्टकको मिनिमम टार्गेट एउटा 670 र त्यसलाई पनि ब्रेक गर्छ भने 800 850सम्मको टार्गेट राखेर यो स्टकलाई बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल निकै राम्रो छ है। र अर्को एसएचपिसी, एसएचपिसी अहिले बाई जोनमै चाहिँ छैन, बाई जोनमा छैन, के करेक्सन वेट गर्नु होला बाईको लागि। करेक्सन हुन्छ भने हजुरले बाई गर्न सक्नुहुन्छ। एउटा 590तिर एउटा बाईको लागि हेर्न सक्नुहुन्छ। 590मा इन्स्टिट्युसनलहरूको इन्ट्री देखियो भने बाई गर्नु होला, नभए भने यो एरिया लुज गऱ्यो भने चाहिँ स्टप लस गर्नुपर्ने हुनसक्छ। 542 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाइरहेछ, विकलीमा पनि प्याटर्न राम्रो प्याटर्न हो, कप एन्ड ह्यान्डलको प्याटर्न बनाइरहेछ। यो प्याटर्न ब्रेकआउट भयो भने चाहिँ राम्रो माथि यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ कपको प्याटर्न, अनि यसलाई ह्यान्डलको मान्यो भने यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ, कति जान सक्ने चान्सेस हुन्छ। पार्सेल्ली बाई गर्न सक्नुहुन्छ है। पार्सेल्ली अहिले यो रेटमा चाहिँ बाई गर्न मिल्दैन, केही करेक्सन हुन्छ भने चाहिँ हजुरले पार्सेल्ली बाई गर्न सक्नुहुन्छ। यसको मिनिमम 800 चाहिँ जान सक्ने चान्सेस हुन्छ। एउटा बाई चाहिँ हजुरले 590तिर बाई गर्न सक्नुहुन्छ, पार्सेल्ली बाई गर्नु होला। 590तिर आउँदाखेरि केही बाई गर्न सक्नुहुन्छ है। यो स्टकमा राम्रो सेटअप छ, प्याटर्न राम्रो बनिरहेछ, ब्रेकआउट हुन्छ भने 800 मिनिमम 800को टार्गेट राखेर बाई गर्न सक्नुहुन्छ। स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेडको लागि बाई गर्नु होला। 1 to 3 month अथवा 3 मन्थभन्दा माथि 3 to 6 मन्थको लागि बाई गर्न सक्नुहुन्छ। हाइड्रो पावरको कुराकानी भइहाल्यो, डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स भइहाल्यो, म्यानुफ्याक्चर भइहाल्यो। नन लाइफमा अहिले सेक्टरमा चाहिँ सेटअप राम्रो छैन, के करेक्सनकै प्रोबेबिलिटी देखिन्छ। यो एरियासम्म आउन सक्ने चान्सेस चाहिँ छ, 11,786सम्म आउन सक्ने चान्सेस छ, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने चान्सेस छ। नन लाइफमा एउटा फन्डामेन्टल राम्रो भनेको एउटा एनआइसिएल छ। एनआइसिएल कुन एरियामा छ त? बाई जोनमा छ कि छैन? एनआइसिएल के करेक्सन वेट गर्नु है, बाईको लागि करेक्सन वेट गर्नु होला। यो एरियातिर आउँदा बाई गर्न सक्नुहुन्छ। अहिले चाहिँ अलिकति माथि नै छ, अलिकति करेक्सन वेट गर्नु होला। बेस्ट बाईको लागि चाहिँ करेक्सन वेट गर्नु, एउटा यो एरियातिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ, यो एरियामा हेर्न सक्नुहुन्छ है बाईको लागि। अर्को एनआइएल, एनआइएल पनि फन्डामेन्टल राम्रो छ, बाईको लागि चाहिँ करेक्सन वेट गर्नु होला। यसमा पनि बाईको लागि एक करेक्सन वेट गर्दा बेटर। यो एरियामा ग्यापहरू छ, ग्याप त फुलफिल गरिसकेको छ। यो एरियामा बाई गर्नुभयो भने चाहिँ स्टप लस राखेर बाई गर्नु होला, नभए भने केही करेक्सन वेट गर्नु, किनभने पछिल्लो टाइम भोल्युम राम्रो आइरहेछ, एभरेज भोल्युम आइरहेछ, कि करेक्सन हुन सक्ने चान्सेस चाहिँ छ। बेस्ट बाई जोनमा, डिमान्ड जोनमा चाहिँ आइरहेछ, तर बेस्ट बाई जोनमा चाहिँ अहिले आएको छैन, अलिकति करेक्सन वेट गर्नु होला। त्यति धेरै घट्ने ठाउँ चाहिँ छैन, हजुरले पार्सेल्ली बाई गर्दै जान सक्नुहुन्छ है। पार्सेल्ली बाई गर्नु होला। टोटल क्यासको यो स्टकै बाई गर्नु खोज्नु भएको छ भने टोटल क्यासको 20% अहिले बाई गर्ने, के करेक्सन भयो भने एड गरिदिने, त्यो टाइपले बाई गर्न सक्नुहुन्छ। धेरै घट्ने ठाउँ चाहिँ छैन है यो स्टकलाई पनि, किनभने यो धेरै नै घट्यो भने यो एरियाभन्दा तल चाहिँ जाँदैन। यो एरिया चाहिँ इन्स्टिट्युसनल आफू इन्ट्री भएको एरिया हो, यो एरिया पोटेकै हुन्छ। धेरै घट्यो भने यहाँसम्म आउन सक्ने चान्सेस छ, योभन्दा तल चाहिँ जाँदैन यो स्टक। त्यही टाइपले हजुरले पार्सेल्ली बाई गर्न सक्नुहुन्छ है। अर्को एसआइसिएल पनि ठिकै छ है, एसआइसिएल पनि ठिकै छ। एसआइसिएल कुन एरियामा छ त? बाई जोनमा छ त? एकचोटि हेरौँ है त। ट्रेन्ड लाइनलाई ब्रेकडाउन गरिसक्यो, अहिले केही करेक्सनको प्रोबेबिलिटी चाहिँ देखियो। अहिले एउटा बाई चाहिँ यो एरियातिर आउँदा हजुरले बाई गर्न सक्नुहुन्छ। यो एरियातिर आउँदाखेरि पार्सेलले बाई गर्नु होला। यो एरिया लुज गऱ्यो भने फेरि अलिकति तल नै आउन सक्ने चान्सेस हुन्छ। पार्सेलले बाई गर्ने है। मिड टर्मको लागि स्टक बाई गर्दाखेरि पार्सेलले बाई गर्ने, यस्तो यो दुईवटा एरियामा पार्सेलले बाई गर्ने, एउटा यो एरियामा बाई गर्ने अनि एउटा करेक्सन भइदियो भने चाहिँ यो एरियामा बाई गर्ने। र अर्को लाइफ इन्सुरेन्समा पनि अहिले विकली सेटअप त्यति पोजिटिभ चाहिँ छैन। स्टकहरू हेर्नुहुन्छ भने एनएलआइसी फन्डामेन्टल राम्रै छ, एनएलआइसी बिजनेसहरू बरु अलिकति केही त्यति राम्रो चाहिँ अहिले गरिरहेको छैन, पछिल्लो टाइम राम्रो बढेको थियो। बाईको लागि चाहिँ हजुरले केही वेट गर्दा बेटर होला है। एउटा यो एरियामा इम्ब्यालेन्सलाई फुलफिल गरिसकेको छ, एउटा यो इम्ब्यालेन्स थियो यसलाई फुलफिल गरिसकेको छ। अबको लागि बेस्ट बाई नै यही एरिया नै बाई हुन्छ है। यो एरियामा आउँदाखेरि बेस्ट बाई हुन्छ। एउटा यो एरियामा दुईवटा बाई एरिया हुन्छ है, एउटा यो एरिया एउटा यो एरिया, यो दुईवटा एरियामा आउँदाखेरि हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ एनएलआइसी। एउटा यो एरियामा पार्सेलले अलिकति इन्ट्री गरिदिनु, केही करेक्सन जुन हुन्छ भने यो एरियामा पार्सेलले इन्ट्री गरिदिनु। फन्डामेन्टल राम्रो स्टकलाई चाहिँ स्टप लस भन्दा पनि एभरेज गर्दा पनि हुन्छ है। अथवा कन्फर्मेसनको साथ बाई गर्नुहुन्छ भने यो ट्रेन्ड लाइन ब्रेकआउट भइसकेपछि बाई गर्नुभयो भने चाहिँ त्यो त ट्रेडको लागि मात्रै भयो है। यो ट्रेन्ड लाइन ब्रेकआउट भएपछि बाई गर्नुभयो भने चाहिँ छिटो माथि जान सक्ने चान्सेस हुन्छ। मिनिमम टार्गेट हजुरले 877 र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 962सम्मको मिनिमम टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 1071सम्म जान सक्ने चान्सेस चाहिँ छ यो स्टकमा है। अर्को इन्भेस्टमेन्टबाट हेरौँ। इन्भेस्टमेन्टबाट बाईको लागि एउटा निफ्रा के छ हेरौँ है त। इन्भेस्टमेन्ट पनि अहिले विकली सेटअप चाहिँ त्यति पोजिटिभ देखिएन। एउटा यो एरिया इन्स्टिट्युसनल इन्ट्री भएको एरिया चाहिँ प्रोटेक्ट हुन्छ, यो एरिया लुज नगर्दासम्म टेन्सन लिनु पर्दैन। यो एरियासम्म आउँदाखेरि हामीले बाईको लागि हेर्न सकिन्छ। इन्भेस्टमेन्टमा एउटा एचआइडिसिएल के छ, एचआइडिसिएल हेरौँ है त। एचआइडिसिएल बाईको लागि बाई जोनमा चाहिँ छैन, करेक्सन वेट गर्नु होला बाईको लागि। बाईको लागि करेक्सन वेट गर्नु होला। बेस्ट बाई चाहिँ यो एरियातिर आउँछ भने बेस्ट बाई हुन्छ। अहिले पोजिसनल ट्रेडको लागि चाहिँ बाई जोनमा चाहिँ छैन। प्याटर्न चाहिँ राम्रो प्याटर्न बनाइरहेछ, यो प्याटर्न चाहिँ एकुमुलेसन प्याटर्न हो। या त नेकलाइन ब्रेकआउट हुन्छ भने त्यसपछि इन्ट्री गर्न सकिन्छ। यो प्याटर्न ब्रेकआउट भयो भने पनि इन्ट्री गर्न सकिन्छ, अथवा केही करेक्सन हुन्छ भने पार्सलले इन्ट्री गर्न सकिन्छ है। पार्सलले इन्ट्री गर्न सकिन्छ। ब्रेकआउट गरेको छैन यो प्याटर्नलाई। यो प्याटर्न ब्रेकआउट हुन्छ भने विथ क्लोजिङ क्यान्डल अथवा भोल्युम पनि आउनु पर्यो, त्यसपछि रिटेस्टमा इन्ट्री गर्न सकिन्छ। अथवा बाईको लागि हजुरले करेक्सन वेट गर्नु होला। यो एरियामा ग्याप चाहिँ छ, ग्याप चाहिँ फुलफिल गरिसकेको छ, सायद एरियामा फेयरभ्यालु ग्याप थियो, यसलाई फुलफिल गरिसकेको छ। एकचोटि फेयरभ्यालु ग्यापलाई फुलफिल गरिसक्यो भने त्यो पावरफुल हुँदैन। कुन एरियामा कुन कन्डिसनमा पावरफुल हुन्छ त अनमिटिगेटेड कन्डिसनमा। Fair value gap, order flow, order block सबै कुन कन्डिसनमा बढी पावरफुल हुन्छ? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। के करेक्सन हुन्छ भने पार्सली बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल ठिक ठिकै छ है। एचआइडिसिएलपी त्यति राम्रो चाहिँ होइन यो फन्डामेन्टल। एचआइडिसिएलपी पनि हजुरले हेर्न सक्नुहुन्छ। यो पनि प्याटर्न राम्रै प्याटर्न हो। प्याटर्नको आधारमा बाई गर्नुहुन्छ भने प्याटर्न राम्रो प्याटर्न बनिरहेछ। एसएमसीको आधारमा बाई गर्नुहुन्छ भने चाहिँ डेली टाइम फ्रेममा अथवा 1 आवरमा हेर्दा बेटर हुन्छ। प्याटर्न ब्रेकआउट गरेको छ तर यसको हाइट बराबर चाहिँ गएको छैन।
बाईको लागि यो एरियातिर आउँदा हेर्न सक्नुहुन्छ, यो एरियातिर 200तिर आउँदाखेरि बाई गर्न सक्नुहुन्छ है। 200तिर आउँदाखेरि बाई पनि गर्न सक्नुहुन्छ। यो फन्ड यो पोजिसनल ट्रेडको भन्दा लागि भन्दा पनि ट्रेडको लागि चाहिँ ठिकै होला। निफ्रा के छ? निफ्रा चाहिँ हेर्न सक्नुहुन्छ है, पोजिसनल ट्रेडको लागि निफ्रा चाहिँ हेर्न सक्नुहुन्छ। पार्सलले घट्दै गर्दा इन्ट्री गर्न सक्नुहुन्छ। यो एरिया लुज नगर्दासम्म हामीले त्यति धेरै टेन्सन लिनु पर्दैन। 253 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। यो एरियामा आउँदाखेरि पार्सलले इन्ट्री गर्न सक्नुहुन्छ। अर्को ट्रेडिङमा अहिले विकली सेटअप पनि त्यति पोजिटिभ छैन। ट्रेडिङमा के छ? एसटिसी हेरौँ है त एकचोटि। एसटिसी फन्डामेन्टल ठिकै छ, फन्डामेन्टल ठिक छ, तर अब बाई जोनमा छ कि छैन। एउटा यो एरिया चाहिँ बेस्ट बाई हो, बाई जोन है। यो एरियामा आउँदाखेरि हजुरले पार्सेलली बाई गर्न सक्नुहुन्छ। यो एरियालाई लुज नगर्दासम्म 4446 बिलो क्लोज नहुँदासम्म टेन्सन लिनु परेन। यो एरियामा आउँदाखेरि हजुरले बाई गर्न सक्नुहुन्छ, किनभने एउटा अर्डर ब्लकतिर आउँदाखेरि बाई गर्दा पनि हुन्छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो, एउटा अर्डर ब्लक हो। यो एरियामा आउँदाखेरि बेस्ट बाई चाहिँ यो एरिया हुन्छ है। हजुरले 4500 को आसपासमा यसलाई पायो भने बाई गर्न सक्नुहुन्छ। हस्, हजुरहरूलाई मैले पोजिसनल ट्रेडको लागि फन्डामेन्टल पनि राम्रो र डिमान्ड जोनमा आउन लागेको स्टकहरू डिटेलमा बताइहालेँ। र एउटा कमेन्ट गर्नुभएको थियो मलाई, मैले अर्डर फ्लो, पुल ब्याक र अर्डर ब्लक आइडेन्टिफाई गर्न सकिनँ भन्नुभएको थियो। त्यो कमेन्टको रिप्लाई मैले यहीँ दिन्छु। जस्तै मार्केट अप ट्रेन्डमा छ भने है, अप ट्रेन्डमा छ भने higher high higher low higher high higher low बनाउँदै माथितिर गइरहेको हुन्छ है। Higher high higher low higher high higher low बनाउँदै माथितिर गइरहेको हुन्छ। जस्तै के हो, higher high higher low higher high higher low higher high higher low higher high higher low, यो नै अर्डर फ्लो हो कि। अर्डर फ्लो भन्नु र पुल ब्याक भन्नु चाहिँ एउटै हो। यो चाहिँ अर्डर फ्लो अथवा पुल ब्याक हो। यो पनि के हो, अर्डर फ्लो अथवा पुल ब्याक हो। अर्डर ब्लक भनेको चाहिँ यो भित्र अर्डर फ्लो भित्रको एउटा क्यान्डल, जस्तै क्यान्डल हुन्छ कि अर्डर फ्लो भित्रको एउटा क्यान्डल, मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिला रातो क्यान्डल अथवा ग्रिन क्यान्डल, क्यान्डलको कलरले म्याटर गर्दैन। Order flow market higher high higher low higher high higher low बनाउँदै माथितिर गइरहेछ भने यो अर्डर फ्लो चाहिँ हो। Higher high higher low higher low बनाउन आउँदाखेरि हायर हाई हायर लो, यो चाहिँ के हो, order flow. Higher high higher low, यो चाहिँ के हो, order flow. Higher high higher low, यो चाहिँ के हो, अर्डर फ्लो। अर्डर फ्लो भनेको पुल ब्याक। यो एरियामा यस्तो, यो एरियामा एउटा क्यान्डल हुन्छ कि मार्केट इम्पल्सिभ माथि जाँदाखेरि जानुभन्दा अगाडिको क्यान्डल जस्तै प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। जस्तै इक्जाम्पलको लागि म देखाउँछु कस्तो टाइपको भन्छ भने अप ट्रेन्डमा पुल ब्याक है। जस्तै मार्केट यसरी बढिरहेछ, त्यसपछि के भयो, रुल्स हेर्नु पर्यो, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। यो क्यान्डलको यो क्यान्डलले लिक्विडिटी ल्याएको छ, तल डाउन साइड लिक्विडिटी ल्याएको छ, यो के भयो, भ्यालिड अर्डर फ्लो अथवा pull back, valid pull back यस्तो टाइपको हुनु पर्यो। यो क्यान्डलको लिक्विडिटी यो रातो क्यान्डलले लिइदियो, यसको लोएस्ट पोइन्टभन्दा तल गयो, यो भयो के भयो, valid order flow, order flow, valid order flow भयो। अर्डर फ्लो भनेको के हो, पुल ब्याक। यो पनि के भयो, भ्यालिड अर्डर फ्लो भयो, किनभने यो हरियो क्यान्डलको लिक्विडिटी डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो। पुल ब्याकको रुल्स के हो त, हामीले तिनवटा क्यान्डल अथवा चारवटा क्यान्डल भने पनि भयो, फर्स्ट क्यान्डल अथवा second candle, third, first second third, तिनवटा क्यान्डललाई लियो भने यो क्यान्डलको यो क्यान्डलले लिक्विडिटी लिएको हुनु पर्यो। डाउन साइड लिक्विडिटी लिएर माथि गएको छ भने चाहिँ के भयो, भ्यालिड अर्डर फ्लो भयो, भ्यालिड अर्डर फ्लो। यो क्यान्डलको यो क्यान्डलले लिक्विडिटी लिनु पर्यो। अप साइडमा पुल ब्याकको रुल्स के हो त, सेलिङ मुभ। यो के हो, सेलिङ मुभ हो। सेलिङ मुभ यो क्यान्डलभन्दा तल गयो भने चाहिँ के भयो, भ्यालिड अर्डर फ्लो भयो। यो पनि के भयो, जस्तै यो के भयो, यो क्यान्डलको लिक्विडिटी लियो, यो क्यान्डलले के भयो, यो भ्यालिड अर्डर फ्लो भयो है। इनभ्यालिड अर्डर फ्लो भने के भयो, यो क्यान्डलको कुनै पनि लिक्विडिटी लियो, यो क्यान्डलको यो क्यान्डलले लिक्विडिटी लियो, लिक्विडिटी लियो भने यसरी लिक्विडिटी लिएको भए चाहिँ यो भ्यालिड हुन्थ्यो, तर लिएन, यो के भयो, इनभ्यालिड अर्डर फ्लो भयो, इनभ्यालिड पुल ब्याक भयो है। यो एरियामा के भयो, यो एरियामा यो क्यान्डलले लियो, यसरी लिएको भए चाहिँ भ्यालिड हुन्थ्यो, लिएन, यो के भयो, इनभ्यालिड पुल ब्याक अथवा अर्डर फ्लो भयो है। यो चाहिँ यस्तो हो कि सिधै सिधै गएको हो कि यो पुल ब्याकै नलिकन सिधै गएको हो। यो एरियामा के भयो, यो क्यान्डलको लिक्विडिटी लियो, यसरी यो एरियामा यसरी लिएको भए हुन्थ्यो, यो एरियामा के भयो, लिएन, लिएन भनेपछि के भयो, यो पुल ब्याक भएन है, इनभ्यालिड पुल ब्याक भयो। जस्तै स्टकमै पनि हेरौँ, एउटा रुल्स पाइजाउँ है त हामी, यो एरियामै एउटा सानो गरौँ। म एउटा मेरो युट्युब च्यानलमा पनि भिडियो छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। यो एरियाबाट गर्दाखेरि यो अप ट्रेन्डमा पुल ब्याकको रुल्स के हो, सेलिङ मुभ।
सेलिङ मुभ भनेको सेल स्टार्ट भएको क्यान्डल, यो क्यान्डल, यो जुन क्यान्डलबाट यो क्यान्डलभन्दा तल जानु पर्यो। कहाँसम्म गएको छ? यहाँसम्म गएको छ। त्यसपछि यो क्यान्डलमा छ? छैन। यो क्यान्डलभन्दा यो क्यान्डल तल गएको छ? गएको छैन। यो एरियामा यो क्यान्डलभन्दा यो क्यान्डल तल गएको छ? गएको छ। यो चाहिँ के हो? भ्यालिड अर्डर फ्लो अथवा पुल ब्याक। बुझ्नुभयो? इन्डुसमेन्ट पनि भन्न मिल्छ, तर यो ब्रेकअप स्ट्रक्चर गरिसकेको छ कि छैन त्यो रुल्स अनुसार जानुपर्ने हुन्छ। यो चाहिँ भ्यालिड अर्डर फ्लो अथवा पुल ब्याक हो है त। जस्तै अर्डर ब्लक भने के हो त? मार्केट इम्पल्सिभ माथि जानुभन्दा अगाडि माथि कुन एरिया, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल माथि गइरहेछ, प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। यो क्यान्डलको यो क्यान्डलले डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो। डाउन साइड लिक्विडिटी लिएको छ भने चाहिँ भ्यालिड अर्डर ब्लक चाहिँ भयो है। यो क्यान्डलले हामीले अर्डर ब्लक भन्न मिल्छ। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिला। जस्तै अर्को स्टकमा पनि हेरौँ, नेप्सेमा हेरौँ है त, नेप्सेमा हेरौँ ल। यो चाहिँ भ्यालिड अर्डर ब्लक कसरी? मार्केट इम्पल्सिभ माथि जानुभन्दा अगाडिको क्यान्डल प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। पहिलाको क्यान्डलको डाउन साइड लिक्विडिटी लिएको छ, यो चाहिँ के भयो? भ्यालिड अर्डर ब्लक भयो है। यही क्यान्डल हो है, यो रातो क्यान्डल छ नि, रातो क्यान्डल भयो यो कन्डिसनमा रातो क्यान्डलको कलरले म्याटर गर्दैन, जुनसुकै कलर पनि हुनसक्छ, तर रुल्स चाहिँ के हो त? प्रिभियस क्यान्डलको लिक्विडिटी लिनु पर्यो, मार्केट इम्पल्सिभ माथि जानुभन्दा पहिलाको क्यान्डल चाहिँ भ्यालिड अर्डर ब्लक हो। अर्डर ब्लक अथवा order flow fair value gap कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त? अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। यो के छ? अहिलेसम्म अनमिटिगेटेड छ, यो एरियामा मार्केट आउन सक्ने चान्सेस चाहिँ छ है। यो चाहिँ भ्यालिड अर्डर ब्लक हो, तर के छ? अहिलेसम्म अनमिटिगेटेड छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस हुन्छ। यो भनेको कति हो? 2445 देखि लगभग लगभग 2500 त्यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस चाहिँ हुन्छ, किनभने अनमिटिगेटेड छ, यो कुनै पनि क्यान्डलले टच गरेको चाहिँ छैन। हजुर क्लियर हुनुभयो होला? अर्डर फ्लो अर्डर ब्लकमा कन्फ्युजन भएँ भन्नुभएको थियो, कुन क्यान्डललाई लिने भन्नुभएको थियो, त्यो मैले भिडियोमा मजाले बताएँ, बुझ्नुभयो होला, नबुझ्यो भने कमेन्ट गर्नु होला, अर्को स्टकमा मजाले बताउँला है। हस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ भने यही मेरो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट टेलिग्राम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। फ्री टेलिग्राम ग्रुप हो, त्यो ग्रुपमा जोडिन सक्नुहुन्छ। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अथवा प्रिमियम ग्रुपको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अथवा म यहाँ नम्बर लेखिदिन्छु, वाट्सएप टेलिग्राम नम्बर, यो नम्बरमा डाइरेक्ट वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ। केही क्वेसनहरू छ भने कमेन्ट बक्समा गर्नुहोला, कमेन्टमा गरेको क्वेसनको चाहिँ डेली म भिडियोमा रिप्लाई दिन्छु नै। हवस्, आजलाई यति भने, thank you.